साथीहरू, यदि तपाई पनि मोबाइलबाटै सजिलै मेरो सेयर र डिमेट अकाउन्ट रिन्युअल कसरी गर्ने भनेर खोजिराख्नु भएको छ भने आजको भिडियो तपाईहरूको लागि निकै उपयोगी हुन सक्छ, किनभने आजको भिडियोमा हामी मेरो सेयर एप प्रयोग गरेर कनेक्ट आइपिएस मार्फत मोबाइलबाटै मेरो सेयर र demat account step by step कसरी रिन्यू गर्ने भन्ने सम्पूर्ण प्रक्रिया सरल र सहज तरिकाले देखाउनेछौँ। त्यसैले यदि तपाई पनि कुनै झन्झट बिना आफ्नो मोबाइलबाट केही मिनेटमै मेरो सेयर र डिमेट अकाउन्ट रिन्यू गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। अब साथीहरू, म तपाईहरूलाई मेरो मोबाइलको स्क्रिनमा लिएर जान्छु र मेरो सेयर र डिमेट अकाउन्ट रिन्युअल गर्ने सम्पूर्ण प्रक्रिया स्टेप बाई स्टेप देखाउनेछु। साथीहरू, सबैभन्दा पहिला तपाईहरू आफ्नो मोबाइलमा रहेको मेरो सेयर एप्लिकेसन खोल्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर मैले मेरो सेयर एप्लिकेसन चाहिँ ओपन गरिसकेँ। यहाँनिर ओपन गरिसकेपछि तपाईहरूले आफ्नो डिपी डिटेल्स, युजर नेम र पासवर्ड हालेर यहाँ लगइनमा ट्याप गरेर तपाईहरूले लगइन गर्न सक्नुहुन्छ। अहिले चाहिँ हाल मैले मेरो फिङ्गर प्रिन्ट रहेको कारणले गर्दा मैले डिपी सिलेक्ट गरेर यहाँ लगइन गरिसकेँ। त्यसै गरी साथीहरू, लगइन गरिसकेपछि चाहिँ तपाईहरू मेरो सेयरको ड्यासबोर्ड यानि कि होम पेजमा आउन सक्नुहुन्छ। यो चाहिँ होम पेज खोलिसकेको छ। त्यसै गरी अब यहाँ टपमा चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ my profile भन्ने आइकन रहेको छ। यो आइकनमा क्लिक गर्नुहोला। यो आइकनमा साथीहरू क्लिक गरिसकेपछि चाहिँ तपाईहरूले यहाँनिर my profile details भन्ने खुल्छ। यहाँनिर तपाईहरू आफ्नो पर्सनल इन्फर्मेसन जस्तै कि बिओआइडी, जेन्डर अनि कन्ट्याक्ट नम्बर, एड्रेस देख्न सक्नुहुन्छ। त्यसै गरी यसलाई हल्का स्क्रोल गरेर तल आउनुभयो भने अकाउन्ट इन्फर्मेसन यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ, जसमा चाहिँ यहाँनिर मेरो सेयर एक्सपायरी डेट र डिमेट एक्सपायरी डेट यहाँनिर मेन्सन गरेको छ। यहाँ देख्न सक्नुहुन्छ मेरो सेयर एक्सपायरी डेट चाहिँ मेरो 2029 जनवरी 20, यो चाहिँ एडीमा रहेको छ। त्यसै गरी डिमेट एक्सपायरी डेट चाहिँ तपाईँको यहाँनिर मेरो 2085 3 31 गते रहेको छ। यो चाहिँ विक्रम सम्वतमा रहेको छ। त्यसै गरी साथीहरू, मेरो अहिले मेरो सेयर र डिमेट चाहिँ एक्सपायर भइसकेको छैन, यानि कि अझै पनि भ्यालिड छ। तर पनि तपाईँहरूलाई म अब रिन्युअल कसरी गर्ने त भनेर यहाँनिर विस्तृत रूपमा स्टेप बाई स्टेप देखाउनेछु। त्यसै गरी साथीहरू, अब यो डेटलाई चाहिँ ख्याल गरेर राख्नु होला, किनकि मैले एक वर्षको लागि रिन्यू गरेर तपाईँलाई देखाउनेछु स्टेप बाई स्टेप। अब चाहिँ साथीहरू रिन्यू गर्नको लागि चाहिँ यहाँ जुन यो रिन्यू बटन जुन छ, यो बटनमा चाहिँ क्लिक गर्नुहोला। यो बटन जहाँ देखिराख्नु भएको छ तपाईँहरूले रिन्यू अकाउन्टको बटन, यसमा चाहिँ क्लिक गर्नुहोला। मैले चाहिँ क्लिक गरिसकेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ सिलेक्ट पेमेन्ट पार्टनर भनेर यहाँ अप्सनहरू, चारवटा अप्सनहरू आइसक्यो, जस्तै कि ई सेवा रहेको छ, खल्ती, आइएमई पे र कनेक्ट आइपिएस। आजको भिडियोमा चाहिँ मैले कनेक्ट आइपिएस अप्सनको युज गरेर, यानि कि यो पेमेन्ट गेटवेको युज गरेर चाहिँ मैले तपाईँहरूलाई इक्जाम्पल देखाउनेछु। यानि कि मैले अहिलेको लागि चाहिँ कनेक्ट आइपिएसमा क्लिक गरिसकेँ। कनेक्ट आइपिएसमा क्लिक गरिसकेपछि यहाँनिर रिन्यू अकाउन्टको इन्फर्मेसन ओपन भइसकेको छ। त्यसै गरी साथीहरू, यहाँनिर तपाईँहरूले मेरो सेयरको एक्सपायरी डेट देख्न सक्नुहुनेछ भने डिमेटको एक्सपायरी डेट यहाँनिर देख्न सक्नुहुनेछ। हल्का स्क्रोल गरेर तल आएपछि यहाँनिर साथीहरू तपाईँहरू पहिलो अप्सनमा मेरो सेयर र डिमेट एकैचोटि रिन्यू गर्ने अप्सन रहेको छ भने दोस्रो नम्बरमा मेरो सेयर मात्र छुट्टै रिन्यू गर्ने अप्सन रहेको छ भने तेस्रो नम्बरमा डिमेट मात्र पनि छुट्टै रिन्यू गर्ने अप्सन रहेको छ। यदि तपाईँहरू मेरो सेयर मात्र रिन्यू गर्न चाहनुहुन्छ भने यो अप्सनमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुनेछ। यदि तपाईँहरू डिमेट मात्र रिन्यू गर्न चाहनुहुन्छ भने यो अप्सनमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर आजको भिडियोमा चाहिँ मैले मेरो सेयर र डिमेट दुईटैलाई चाहिँ एकैचोटि रिन्यू गरेर देखाउनेछु। त्यही भएर अहिलेको लागि चाहिँ मैले यही अप्सनलाई सिलेक्ट गरेर छोडिदिएँ र अगाडि बढेँ। त्यसै गरी साथीहरू तल स्क्रोल गर्नुहोस्, यहाँ तल आउनुहोस्। यो अप्सनमा please select the number of year you want to renew your Mero share account, यानि कि यो अप्सनमा चाहिँ साथीहरू हामीले हाम्रो मेरो सेयर अकाउन्ट कति वर्षको लागि रिन्यू गर्ने त्यो चाहिँ यहाँ एन्ट्री गर्नुपर्ने हुन्छ। साथीहरू यहाँ चाहिँ तपाईँहरूले कम्तीमा पनि एक वर्षदेखि लिएर 10 वर्षसम्मको लागि हामीले रिन्यू गर्न सक्ने व्यवस्था रहेको छ। तर मैले इक्जाम्पलको लागि साथीहरू अहिलेको लागि एक वर्ष मात्र सिलेक्ट गरेर छोडिदिएँ। त्यसै गरी यहाँनिर दोस्रो अप्सनमा तपाईँहरू please enter the number of year you want to renew your demat account, यसमा पनि हामीले डिमेट अकाउन्ट कति वर्षको लागि रिन्यू गर्ने त्यो इन्ट्री गर्नुपर्ने हुन्छ। यसमा पनि मैले एक वर्षको लागि इन्ट्री गरेर छोडिदिएँ। त्यसै गरी साथीहरू, तल चाहिँ यहाँ स्क्रोल गरिसकेपछि तपाईँले आफ्नो पेमेन्ट डिटेल्स देख्न सक्नुहुनेछ। मेरो सेयरको पेमेन्ट डिटेल्स एक वर्षको रिन्युअलको लागि यहाँनिर डिटेल्स रहेको छ 50 रुपिस। त्यसै गरी डिमेट एकाउन्टको एक वर्षको रिन्युअलको लागि तपाईँको चार्जेस 100 रुपिस रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी टोटल कस्ट चाहिँ दुइटैको मेरो सेयर र डिमेटको एक एक वर्षको लागि रिन्युअलको लागि टोटल कस्ट 150 रुपियाँ रहेको छ। अब चाहिँ हामी अगाडिको प्रोसेसमा प्रोसिड गर्नुभन्दा अगाडि हामी चाहिँ यो प्रोसिड जुन बटन छ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले यसमा क्लिक गरेर अगाडि बढेँ। त्यसै गरी यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ पे फर मेरो सेयर एन्ड डिमेट एकाउन्टको लागि यहाँ कनेक्ट आइपिएसको वेबसाइट खुलिसकेको छ। अब यहाँनिर युजर नेममा आफ्नो युजर नेम र यो जुन क्याप्चा छ साथीहरू, यहाँनिर क्याप्चा सेक्सनमा इन्ट्री गरेर हामीले साइन इनमा क्लिक गरेर लगइन गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ मैले आफ्नो युजर नेम हालिसकेँ अनि यहाँनिर क्याप्चा सेक्सनमा चाहिँ मैले क्याप्चा हाल्छु, स्मल AE4DB रहेको छ। अब चाहिँ मैले साइन इनमा क्लिक गरेर लगइन गर्छु। क्याप्चा हालिसकेपछि र साइन इनमा क्लिक गरेर लगइन गरिसकेपछि साथीहरू, यहाँनिर तपाईँको पासवर्ड माग्छ। अब चाहिँ मैले यहाँनिर पासवर्ड इन्ट्री गर्छु। मेरो पासवर्ड हालिसकेपछि साथीहरू, यहाँ तपाईँहरूले साइन इन बटनमा क्लिक गर्नुहोला। साइन इनमा क्लिक गरिसकेँ मैले, यहाँनिर साइन इनमा क्लिक गरिसकेँ। साइन इनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको कनेक्ट आइपिएसको पेमेन्ट डिटेल्स ओपन हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ पे फर मेरो सेयर एन्ड डिमेट एकाउन्ट। अनि साथीहरू, त्यसै गरी यहाँनिर पेमेन्ट डिटेल्स ओपन भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। तल तपाईँले स्क्रोल गरेर यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरू पार्टिकुलर सेक्सनमा डिमेट एएमसी 1 इयर र मेरो सेयरको 1 इयर यहाँनिर रहेको छ। त्यसै गरी तल स्क्रोल गरेर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो अकाउन्ट डिटेल्स। यसमा चाहिँ साथीहरू, तपाईँको कनेक्ट आइपिएसमा जुन ब्याङ्क एकाउन्ट लिङ्क छ त्यो ब्याङ्क एकाउन्टलाई यहाँबाट तपाईँहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ मेरो लिङ्क भएको ब्याङ्क एकाउन्ट मैले सिलेक्ट गरिसकेँ यहाँनिर। त्यसपछि चाहिँ सिलेक्ट गरिसकेपछि साथीहरू, अब चाहिँ यहाँनिर हामीले सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ मैले सबमिटमा क्लिक गरेँ। सबमिटमा क्लिक गरिसकेपछि साथीहरू, सबमिटमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ रजिस्टर मोबाइलमा चाहिँ ओटिपी आउँछ। अब त्यो ओटिपीलाई चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ। ओटिपी हालेर साथीहरू यहाँनिर सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर प्लिज भेरिफाई the transaction, अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँको पेमेन्ट सक्सेस भइसकेको छ र हाम्रो मेरो सेयर र डिमेट एकाउन्ट यहाँनिर अलरेडी रिन्यू भइसकेको छ। यहाँ सेक्सनमा तपाईँले देख्न सक्नुहुन्छ पेमेन्ट टाइप मेरो सेयर एन्ड डिमेट रिन्युअल यहाँनिर हाम्रो कम्प्लिट भइसकेको छ। र त्यसै गरी साथीहरू, यहाँनिर तल तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो सेयर न्यू एक्सपायरी डेट अघि न तपाईँको 2029 मात्र थियो, अहिलेको चाहिँ 2030 जनवरी 19 आइसकेको छ। र त्यसै गरी साथीहरू, यहाँनिर डिमेट एक्सपायरी डेट चाहिँ 2085 थियो, अहिले चाहिँ 2086 आइसकेको छ। यानि कि हाम्रो डिमेट र मेरो सेयर सक्सेसफुली रिन्यू भइसकेको छ। अब चाहिँ हामीले डनमा क्लिक गरिदिउँ। त्यसै गरी फेरि हामी होम पेजमा आएर साथीहरू यहाँनिर माथि my profile आइकनमा क्लिक गरेर हामीले आफ्नो डिटेल्स हेर्न सक्छौँ। यहाँनिर क्लिक गरिसकेपछि तल स्क्रोल गर्नुहोस्। अब साथीहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ, पहिला चाहिँ हाम्रो मेरो सेयर एक्सपायरी डेट यदि तपाईँहरूले याद गर्नुभएको छ भने 2029 मात्र थियो, अहिले चाहिँ मेरो सेयर एक्सपायरी डेट 2030 भइसकेको छ। र त्यसै गरी डिमेट एक्सपायरी डेट 2085 मात्र थियो, अहिले चाहिँ 2086 भइसकेको छ। यानि कि हाम्रो मेरो सेयर र डिमेट एकाउन्ट एक वर्षको लागि रिन्युअल सक्सेसफुली कम्प्लिट भइसकेको छ। साथीहरू, यसरी तपाईँहरूले आफ्नो मेरो सेयर र डिमेट एकाउन्ट मोबाइलबाट सजिलै तपाईँहरूले रिन्यू गर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँहरूले आफ्नो मेरो सेयर र डिमेट एकाउन्ट रिन्यू गर्ने क्रममा यदि पेमेन्ट सक्सेसफुल भएन भने आत्तिनु पर्दैन, आफ्नो इन्टरनेट कनेक्सन चेक गर्नुहोला र कनेक्ट आइपिएसमा पर्याप्त ब्यालेन्स छ कि छैन त्यो हेर्नुहोला र केही समयपछि फेरि प्रयास गर्नुहोला र समस्या समाधान नभएको खण्डमा आफ्नो डिपी अथवा ब्याङ्क एकाउन्टमा सम्पर्क गर्नुहोला। त्यहाँबाट तपाईँहरूले हेल्प लिएर आफ्नो मेरो सेयर र डिमेट एकाउन्ट सजिलै रिन्यू गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूलाई यो भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र तपाईँहरूको आफ्नो जिज्ञासा कमेन्ट सेक्सनमा ड्रप गर्न नबिर्सिनुहोला। त्यसैगरी फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।